निर्वाचनसँग सम्बन्धित विधेयकमाथि पार्टीको धारणा तय गर्ने नेपाली कंग्रेसको तयारी, अन्य दलसँग छलफल गर्ने। तीन तहको निर्वाचनका लागि तयारी गर्न नेपाल प्रहरीलाई गृहमन्त्री निधिको निर्देशन, परिवर्तित अवस्थामा आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको प्रहरी प्रमुख अर्यालको भनाई। नवौं पटक अनसन बसिरहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बन्दै। संयुक्त राष्ट्रसङ्घको नयाँ महासचिवमा पोर्चुगलका पूर्व प्रधानमन्त्री गुटेरेस सर्वसम्मत। र विश्वकप क्रिकेट छनौट खेल्नका लागि नेपाली महिला टोली हङकङ प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रतीक्षा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
व्यवस्थापिका संसदमा हालै प्रस्तुत भएका निर्वाचनसँग सम्बन्धित विधेयकमाथि धारणा बनाउन नेपाली कंग्रेसले छलफल थालेको छ। गत मंगलबार बसेको संसद बैठकमा सरकारले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई सम्बोधन र एकीकरण गर्न बनेको विधेयक, राजनीतिक दल सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा मतदाता नामावली सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक सदनमा प्रस्तुत गरेको थियो। विधेयकमाथि सैद्धान्तिक छलफल गर्दै संसदले संशोधन प्रस्ताव दर्ता गर्न सांसदलाई 72 घण्टाको समय दिएको छ। काठमाडौँमा आज बिहान बसेको कंग्रेस शीर्ष नेतृत्व बीचको बैठकमा थ्रेसहोल्डको व्यवस्था, संयुक्त रूपमा चुनावमा भाग लिने दललाई एउटै चुनाव चिन्ह प्रदान गर्ने, 25,000 रुपियाँ भन्दा बढी चन्दा ब्याङ्क मार्फत लिनुपर्ने लगायत विषयमा छलफल भएको छ। संशोधन प्रस्ताव दर्ता गर्न आवश्यक भए नभएको बारे समेत छलफल भए पनि बैठक निष्कर्षमा भने पुग्न सकेन। भोलि बिहान पुनः बैठक बसी निर्णय गर्ने कंग्रेसले जनाएको छ। यस्तै बैठकमा अन्य दलहरूसँग समेत छलफल गरी निर्वाचन सम्बन्धी ती विधेयकमा साझा धारणा बनाउने तयारी कंग्रेसको छ।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले आगामी वर्षको माघ 7 गतेभित्र तीनै तहको निर्वाचन सम्पन्न गर्ने गरी तयारी गर्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। संविधानमा व्यवस्था भए अनुसार तोकिएको समयमा तीनै तहको निर्वाचन गराउनु सरकारको पहिलो प्राथमिकता भएको भन्दै गृहमन्त्री निधिले प्रहरीलाई पनि सोही अनुसार तयारी गर्न भन्नुभएको हो। नेपाल प्रहरीको 61औं स्थापना दिवसको अवसरमा काठमाडौँको नक्साल स्थित मुख्यालयमा आज आयोजित कार्यक्रममा गृहमन्त्री निधिले सरकार स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचनको तयारीमा जुटिसकेको बताउनु भएको हो। कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले परिवर्तित सन्दर्भमा पनि प्रहरी संगठनले आफ्नो जिम्मेवारी र कर्तव्य निर्वाह गरिरहेको उल्लेख गर्नुभयो। उहाँले इतिहासलाई मूल्याङ्कन गरेर मात्रै प्रहरी संगठन चल्न नसक्ने भन्दै सरकारले प्रहरी संगठनलाई समय अनुकूलको स्रोत साधन उपलब्ध गराउनु पर्ने बताउनुभयो। प्रहरी दिवसको अवसरमा उत्कृष्ट कार्य गर्ने विभिन्न क्षेत्रका 33 जनालाई आजै सम्मान गरिएको छ।
स्वास्थ्य, शिक्षा र सेवा लगायतका विषयमा सुधारको माग गर्दै नौ पटक अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बन्दै गएको छ। अनसनको 11 दिन आज उहाँको रगतमा अक्सिजनको मात्रा स्याचुरेसन कम भएको, मुटुको चाल अनियन्त्रित र छाती दुख्ने लगायत समस्या देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। यसैबीच राजधानीको महाराजगञ्ज स्थित शिक्षण अस्पतालका आवासीय चिकित्सकले डाक्टर केसीलाई अनसनप्रति पुनर्विचार गर्न अनौपचारिक आग्रह गरेका छन्। डाक्टर केसी आफ्ना मागमा अडिग रहेपछि भोलिसम्म माग सम्बोधनका लागि सरकारी पक्षबाट कुनै निर्णय हुन सक्ने भन्दै उनीहरूले अनसनप्रति पुनर्विचार गर्न आज अनौपचारिक रूपमा भनेका हुन्। डाक्टर केसीको माग सम्बोधनका लागि भोलिसम्म सरकारी प्रतिक्रिया पर्खने र त्यसपछि मात्रै ठोस कदम चाल्ने रेजिडेन्स डाक्टर्स एसोसिएसनका सचिव सचित शर्माले जानकारी दिनुभयो। केसीको अनसनलाई समर्थन गर्दै आवासीय चिकित्सकले आजबाट आकस्मिक बाहेक सबै सेवा बहिष्कार गरेका छन्।
सरकारले सचिव तथा सहसचिवको नेतृत्व मूल्याङ्कन समितिमा पूर्व सचिव मधुरमन आचार्य र सुरेशमान श्रेष्ठलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले आचार्य र श्रेष्ठलाई मूल्याङ्कन समितिमा नियुक्त गरेको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। समितिले सचिव र सहसचिवको नेतृत्व क्षमता तथा कार्य सम्पादनको नियमित अनुगमन गरेर रिपोर्ट बुझाउने बताइएको छ। यस्तै बैठकले प्युठानको लुङमा गएको पहिरोमा परी मृत्यु हुनेका परिवारका लागि दसैँ खर्च स्वरूप 15,000 रुपियाँ दिने प्रधानमन्त्रीको घोषणालाई अनुमोदन समेत गरेको छ।
शिक्षा मन्त्री धनीराम पौडेलले 19 बुँदे कार्ययोजना सार्वजनिक गर्नुभएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले कार्ययोजना सार्वजनिक गर्दै चिकित्सा शिक्षा आयोगको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा बनेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2073 व्यवस्थापिका संसदबाट पारित गराउन आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै उहाँले सातै प्रदेशमा एक एक सरकारी मेडिकल कलेज स्थापनाको काम तत्काल सुरु गरिने उल्लेख गर्नुभयो। उहाँले यसअघि कार्यदलको सिफारिसमा द्वन्द्व तथा राजनैतिक आन्दोलनका कारणबाट हटाइएका शिक्षक तथा कर्मचारीको विषयमा पुनः जाँचबुझ समिति गठन गरिने बताउनुभयो। मन्त्री पौडेलले सार्वजनिक गर्नुभएको कार्ययोजनामा शिक्षामा समतामूलक पहुँच र गुणस्तर विकासका लागि यसै वर्ष 100 सामुदायिक विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गरिने उल्लेख छ। कार्ययोजनामा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीको लागि शैक्षिक प्रमाणपत्र धितोमा सहुलियत दरमा शैक्षिक ऋण उपलब्ध गराउन 3 महिनाभित्र कार्यविधि बनाई कार्यान्वयनमा ल्याइने भनिएको छ।
धादिङको तर्सुपमा आज साँझ जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। घटनाको पूर्ण विवरण आउन बाँकी रहेको हाम्रा सहकर्मीले जनाएका छन्। खानीखोलाबाट प्रहरी निरीक्षक यादव थापा नेतृत्वको टोली घटनास्थलतर्फ गएको छ। यता भक्तपुरको लोकन्थली चोकमा टिप्परको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। काठमाडौँबाट भक्तपुरतर्फ जाँदै गरेको टिप्परले ठक्कर दिँदा सोही दिशामा रहेको मोटरसाइकलमा सवार भक्तपुर 5 डेकोचोका 49 वर्षीय इन्दिरा बिजुक्सेको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक 55 वर्षीय राजमान बिजुक्से भने सामान्य घाइते भएका छन्। त्यस्तै सङ्खुवासभाको खाँदबारी 13 तुमलिङटारमा मोटरसाइकल दुर्घटना हुँदा भोजपुर कुलुङ 5 का 22 वर्षीय दीपक विकको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। उता तनहुँको ब्यास 1मा भने यात्रु बस सडकबाट पल्टदा 50 जना घाइते भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले झापाको दमकबाट चीन जोड्ने फाल्गुनन्द मार्गको निर्माण छिटै सक्न विशेष पहल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान सो सडक निर्माणका लागि सरोकार राख्ने राजनैतिक दलका नेता, उपभोक्ता समितिका पदाधिकारी, व्यवसायी सहितको प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री दाहालले निर्माण कार्य छिटै सक्न आवश्यक पहल गर्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सो सडकलाई थप बजेट उपलब्ध गराउने तथा छुट्टै आयोजनामा पार्न योजना आयोगमा छलफल गर्ने बताउनुभयो। उपभोक्ता समिति अध्यक्ष गगन पुरी सहित सामान्य प्रशासन मन्त्री केशव बुढाथोकी, पूर्व मन्त्री अग्नि खरेल, टङ्क आङबुहाङ लगायतको टोलीले सो सडक निर्माणमा सरकारको ध्यान केन्द्रित गर्न आग्रह गरेको थियो।
एमालेका वरिष्ठ नेता झलनाथ खनालले समयसीमा तोकेर निर्माण भएको कंग्रेस माओवादी केन्द्र गठबन्धन सरकारको जग बलियो नभएको टिप्पणी गर्नुभएको छ। पार्टी निकट बुद्धिजीवीले भक्तपुरमा आज आयोजना गरेको कार्यक्रममा नेता खनालले संविधान कार्यान्वयनका लागि तीनवटै निर्वाचन आवश्यक रहेको भन्दै सरकार उक्त दिशामा अघि बढ्न नसकेको आरोप समेत लगाउनुभयो। निर्वाचनको कार्यतालिका प्रस्तुत गर्न नसक्नु वर्तमान सरकारको असफलता भएको उहाँको भनाइ थियो। खनालले संविधान कार्यान्वयन गर्न र तीनवटै तहको निर्वाचन सम्पन्न गर्नका लागि एमाले सहित प्रमुख दल सहमतिमा आउनुको विकल्प नभएको उल्लेख गर्नुभयो। अर्को प्रसङ्गमा वरिष्ठ नेता खनालले एमाले भित्र मौलाएको गुटबन्दी महारोगको रूपमा विकास भएको भन्दै पार्टीको स्थायी समिति बैठकले गुटबन्दी अन्त्यका लागि आधार तयार पार्न नसकेको जिकिर गर्नुभयो।
करिब एक दशकदेखि अलपत्र बनेको उत्तर दक्षिण जोड्ने कालीगण्डकी लोकमार्ग निर्माण तीव्र रूपमा अघि बढेको छ। राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेको भारत र चीन जोड्ने कालीगण्डकी लोकमार्गको पर्वत खण्डमा ट्र्याक खुलाउने तथा स्तर वृद्धिको काम तीव्र पारिएको छ। लोकमार्ग अन्तर्गत सदरमुकाम कुस्मादेखि स्याङ्जाको मिर्मीसम्मको करिब 68 किलोमिटर सडक खण्डमा ट्र्याक खुलाउने तथा स्तर वृद्धिको काम तीव्र पारिएको हो। सो सडक खण्डमा ट्र्याक खोल्ने, सडक चौडा बनाउने, तारजाली हाल्ने, कलभर्ट बनाउने, नाली काट्ने लगायतको काम भइरहेको जिल्ला विकास समिति पर्वतले जनाएको छ। सो खण्डको स्तर वृद्धिका लागि 39 करोड रुपियाँ विनियोजन भइसकेको छ। सो सडक खण्डको काम 2074 असारभित्र सम्पन्न गर्ने गरी दुईवटा निर्माण कम्पनी मार्फत काम भइरहेका छन्। अहिले मिर्मी रानीपानी खण्डमा काष्ठमण्डप निर्माण कम्पनी र रानीपानी कुस्मा खण्डमा सूर्य कन्स्ट्रक्सन प्रणालीले काम गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले दशैं लगत्तै बायोग्यास उत्पादन गर्ने भएको छ। उपत्यकाको फोहोर उचित व्यवस्थापन गर्न बायोग्यास निकाल्ने तयारी स्वरूप अहिले ग्यास उत्पादनका लागि जैविक फोहोर राखी परीक्षणको काम भइरहेको हो। वातावरण व्यवस्था महाशाखा प्रमुख रविन मान श्रेष्ठका अनुसार दैनिक 300 टन फोहोर प्रयोग गरी 14 किलोवाट बायोग्यास निकाल्ने महानगरले तयारी गरेको हो। बायोग्यास प्लान्ट राख्न युरोपियन युनियनको 80 र महानगरपालिकाले 20% लगानी गर्ने सम्झौता भइसकेको छ। यो पहिलो नमुना परियोजना हो।
जापान सरकारले विभिन्न 7वटा परियोजना सञ्चालनका लागि नेपाल सरकारलाई 61 करोड रुपियाँ सहयोग गरेको छ। नेपालस्थित जापानी दूतावासका अनुसार जापानले हनुमान ढोका स्थित पञ्चमुखी हनुमान मन्दिर र पाटनको देगु तलेजु मन्दिरको जीर्णोद्धारका लागि भन्दै 33 करोड रुपियाँ, सिँचाइ प्रणाली सुधार कार्यक्रमका लागि 15 करोड, गोदामघर निर्माण गर्न 3 करोड रुपियाँ उपलब्ध गराएको हो। यस्तै काभ्रेको पाँचखालमा प्लान्ट निर्माण गर्न 5 करोड, जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 2 करोड र स्वास्थ्य क्षेत्र सुधार कार्यक्रमका लागि 3 करोड रुपियाँ प्रदान गर्ने जापानी दूतावासले जनाएको छ। सो रकम जापानले प्रदान गर्ने खाद्य सहयोग कार्यक्रम मार्फत उपलब्ध गराउने बताइएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले आफ्नै स्याटेलाइट स्थापना गर्ने प्रक्रिया सुरु गरेको छ। प्राधिकरणले आज दुईवटा ध्रुवीय स्लटका स्याटेलाइट राख्ने गरी अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको छ। प्राधिकरणले लामो समयदेखि नेपालको आफ्नै स्याटेलाइटका लागि अन्तर्राष्ट्रिय टेन्डर जारी गरेसँगै प्रक्रिया सुरु भएको प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय दूरसञ्चार युनियनले निर्धारण गरेको नियम अनुसार स्लट राख्ने गरी प्राधिकरणले योजना अघि बढाएको उहाँको भनाइ छ। संयुक्त राष्ट्रसङ्घीय सूचना तथा सञ्चार संस्थाले नेपालको लागि स्याटेलाइटको पूर्वी देशान्तरमा दुईवटा स्लट नेपाललाई उपलब्ध गराएको छ।
दशैंका लागि भन्दै पोखरामा मात्रै 16,000 च्याङ्रा भित्राइएको छ। स्थानीय तथा बाह्य व्यापारीले छिमेकी जिल्ला मुस्ताङबाट दशैंका लागि भन्दै भेडा तथा च्याङ्रा पोखरा ल्याएका हुन्। दशैंका लागि पोखराको टुँडीखेलमा ल्याइएका च्याङ्रा हेम्जा, सुईखेत, याम्दी लगायत स्थानबाट बिक्री वितरणका लागि राखिएका छन्। जिल्ला पशु सेवा कार्यालयका पशु विकास अधिकृत महेन्द्र मल्लले व्यवसायीले पोखरामा बिक्रीका लागि मुस्ताङबाट 21,010 वटा च्याङ्रा पोखराका लागि भन्दै खरिद गरिएको भए पनि हालसम्म 16,000 भित्रिसकेको जानकारी दिनुभयो।
भारतबाट मजदुरी गरी घर फर्कने नेपालीसँग पैसा मागेको अभियोगमा जिल्ला प्रहरी कार्यालय बाँकेले एक प्रहरी जवानलाई नियन्त्रणमा लिएको छ। सीमास्थित इलाका प्रहरी कार्यालयबाट खटिएका ती जवानले पैसा मागेको सूचना आए लगत्तै नियन्त्रणमा लिई हिरासतमा राखिएको बाँके प्रहरी प्रमुख टेकप्रसाद राईले जानकारी दिनुभयो। अभियुक्तको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। दशैंका उपभोक्तालाई सस्तो र सुलभ मूल्यमा उपभोग्य वस्तु उपलब्ध गराउन बुटवलमा सुरु दशैं सस्तो बजार आज सकिएको छ। उद्योग वाणिज्य संघ बुटवलले असोज 15 गतेदेखि बजार सञ्चालन गरेको थियो। बजारमा चिनी, नुन, चामल, चिउरा, चिया, तेल, साबुन, मसला, माछा, मासु, पेय पदार्थ, जुत्ता, कपडा लगायतका उपभोग्य वस्तुहरू राखिएको थियो। दशैं बजारमा साबिक बजार मूल्यको तुलनामा 5 देखि 25% सम्म छुटमा सामान उपलब्ध गराइएको थियो। शाखा विस्तारका लागि जग्गा खोजेको एक दशक बिते पनि लुम्बिनी बौद्ध विश्वविद्यालयले अझै जग्गा व्यवस्थापन गर्न सकेको छैन। यसले गर्दा विश्वभर बौद्ध शिक्षा फैलाउने उद्देश्यले 12 वर्षअघि स्थापना भएको यो विश्वविद्यालय बुद्ध जन्मस्थल लुम्बिनीमा मात्रै खुम्चिएको छ। अन्य विश्वविद्यालयमा चलेका विद्यार्थीले रुचाएका र वर्तमानमा आवश्यक ठानिएका शैक्षिक कार्यक्रम पनि सञ्चालन गर्न सकेको छैन। अधिकांश प्रशासक र पदाधिकारी सम्पर्क कार्यालय राजधानीमा बसेका छन्। केन्द्रीय क्याम्पस पर्साचोकमा 2 बिघा 3 कट्ठा क्षेत्रफलमा शैक्षिक र प्रशासनिक भवन बनाएर मात्रै काम चलाएको छ। मगर समुदायको परम्परागत पोसाक बुनाई बुटवल र आसपासका महिलाहरूको जीविकोपार्जनको सजिलो माध्यम बनेको छ। परम्परागत पोसाकलाई सर्वसुलभ रूपमा उपलब्ध गराउन भन्दै मगर महिला संघ बुटवलले 5 वर्ष अघिदेखि तालिम दिन सुरु गरेको हो। तालिममा मगरहरूले लगाउने परम्परागत पोसाक बुन्न सिकाइएको छ। मगर संघ बुटवलका अध्यक्ष ओमी पुनले अहिलेसम्म 70 जना महिलाहरूले तालिम लिएको बताउनुभयो। त्यसमध्ये धेरै जसोले अहिले व्यावसायिक रूपमै पोसाक बुन्ने गरेका छन्। ती पोसाकको स्वदेशसँगै विदेशमा पनि धेरै माग रहेको अध्यक्ष पुनले बताउनुभयो। देशभरका नृत्य प्रतिभाहरूलाई जम्मा पारेर बुटवलमा अल नेपाल डान्स च्याम्पियनसिप हुने भएको छ। नृत्य प्रतिभा प्रस्फुटन र संरक्षण गर्न भन्दै बुटवलको बागेश्वरी संगीतालयले कार्यक्रम गर्न लागेको हो। प्रतियोगितामा जुनियर र सिनियरका दुई विधा छुट्याइएको छ। 14 वर्षसम्मका बालबालिकाले जुनियर र 15 देखि 35 वर्ष उमेर समूहका युवाले सिनियर च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न सक्नेछन्। दुवै विधाका विजेताले 2 लाख रुपियाँ पुरस्कार र मुम्बईमा 3 महिना निशुल्क डान्स कोर्स सिक्न मौका पाउनेछन्। कार्यक्रम निर्देशक सुरेश सेन्चुरीका अनुसार कार्तिक 1 गते बुटवलबाट अडिसन राउन्ड सुरु गरिनेछ। पुस 2 गते बुटवलमै फाइनल राउन्ड हुनेछ। अवस्था बुटवल डायरी सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। डोल्पामा नेपाल वायुसेवा निगमले नियमित उडान नभर्दा यात्रु मारमा परेका छन्। नियमित उडानको सट्टा चार्टर उडान भर्दा यात्रुले शास्ति बेहोर्नु परेको हाम्रा सहकर्मी विष्णुलाल बुढाले जनाएका छन्। नेपालगञ्जसम्मको भाडाप्रति यात्रु 7 देखि 9 हजारसम्म तिर्न बाध्य भएको यात्रुहरूले गुनासो गरेका छन्।
नेपाल टेलिकमले देशका 75वटै जिल्लामा जीएसएम प्रविधिको 3G mobile सेवा सञ्चालनमा ल्याएको छ। टेलिकमले डोल्पाको दुनै र हुम्लाको सिमीकोटमा समेत यो सेवा विस्तार गरिएको आज एक विज्ञप्ति जारी गरी जनाएको छ। पहिलो चरणमा काठमाडौँ उपत्यकाको चक्रपथभित्र मात्र सीमित रहेको 3G सेवा हाल सबै जिल्लामा विस्तार गरेको छ। 3G सेवा मार्फत ग्राहकको भोइस, डाटा डाउनलोड तथा अपलोड गर्ने सुविधा प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ। त्यस्तै कम्पनीले दशैं तिहार तथा छठमा जीएसएम तथा सीडीएमएका प्रयोगकर्ताका लागि सस्तोमा डाटा प्याकेज उपलब्ध गराइरहेको छ। जीएसएम तथा सीडीएमएका प्रयोगकर्ताले सो अवधिभर प्रति एमबी 7 पैसामा नाइट डाटा प्याकेज प्राप्त गर्न सक्ने विज्ञप्तिमा उल्लेख छ।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से 13.28 अङ्कले उकालो लागेको छ। बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.74% वृद्धि भई 1819.88 अङ्कमा पुगेको हो। नेपाल स्टक एक्सचेन्जमा कारोबार भएका सबै सातवटा कम्पनी समूहका उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो। सबैभन्दा बढी होटल समूहको उपसूचक 104.63 अङ्कले बढेको छ। नेप्से वृद्धि भएसँगै कारोबार रकममा पनि 7 करोड रुपियाँले वृद्धि भएको छ। कुल 130 कम्पनीका 5014 कारोबारबाट 1 अर्ब 2 करोड 77 लाख 11,392 रुपियाँ बराबरका 15,56,327 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघको नयाँ महासचिवमा पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो गुटेरेस चयन हुनुभएको छ। राष्ट्रसंघीय सुरक्षा परिषदले गुटेरेसलाई सर्वसम्मत चयन गरेको हो। राष्ट्रसंघीय महासभाले गुटेरेसको मनोनयन आगामी साता अनुमोदन गर्ने बीबीसीले उल्लेख गरेको छ। गुटेरेसले 10 वर्षसम्म राष्ट्रसंघीय शरणार्थी एजेन्सीको प्रमुख भएर काम गर्नुभएको थियो। 67 वर्षीय गुटेरेसले वर्तमान महासचिव बान की मुनको पदावधि सकिएपछि आगामी वर्षको सुरुवातमा मात्रै पदभार ग्रहण गर्नुहुनेछ। गुटेरेस सर्वसम्मत चयन भए लगत्तै वर्तमान महासचिव बानले संयुक्त राष्ट्रसंघको नेतृत्व सम्हाल्न गुटेरेस उपयुक्त व्यक्ति भएको प्रतिक्रिया दिनुभएको छ।
दक्षिण कोरियामा शक्तिशाली सामुद्रिक आँधी चाबाका कारण कम्तीमा 6 जनाको मृत्यु भएको छ, 5 जना हराइरहेका छन्। आँधीका कारण भारी वर्षा भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिणी सहरहरू बुसान र उल्सन सबैभन्दा बढी प्रभावित भएका छन्। यातायात, विद्यालय, औद्योगिक क्षेत्र तथा मुख्य बन्दरगाह अवरुद्ध भएको छ। आँधी जापान पुगेकाले त्यहाँ पनि उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ भने हवाई सेवा समेत केही बेर बन्द भएको छ। उता अमेरिकाको फ्लोरिडा राज्यमा पनि आँधीले क्षति पुर्याउन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। हैटीमा ठूलो क्षति पुर्याएको म्याथ्यू नामक आँधी फ्लोरिडा पुग्ने क्रममा रहेको भन्दै त्यहाँका गभर्नरले सतर्कता अपनाउन आग्रह गरेका हुन्।
अब खेल प्रसंग। महिला विश्वकप क्रिकेटको एसियाली छनौट खेल्न नेपालको राष्ट्रिय महिला क्रिकेट टोली आज हङकङ गएको छ। असोज 23 देखि 27 गतेसम्म हुने छनौट खेल्न 17 सदस्यीय नेपाली क्रिकेट टोली हङकङ गएको हो। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगितामा नेपालसहित हङकङ, चीन र थाइल्याण्डले खेल्नेछन्। 20-20 फर्म्याटमा खेलिने प्रतियोगिताको शीर्ष टोली दोस्रो चरणमा प्रवेश गर्नेछ। सन् 2014मा इन्चोनमा भएको एसियाली खेलकुद प्रतियोगितामा अन्तिम पटक खेलेको नेपाली महिला क्रिकेट टोलीले त्यसको 2 वर्षपछि पहिलो पटक अन्तर्राष्ट्रिय मैदानमा उत्रदैछ। करिब 40 दिनको बन्द प्रशिक्षणपछि नेपाली टोली विश्वकपको छनौट खेल्न लागेको हो। टोलीमा कप्तान रुबिना छेत्री, सीता राणा मगर, नेरी थापा, सरिता मगर, निरा राजोपाध्याय, इन्दु वर्मा, काजल श्रेष्ठ र रश्मि शर्मा रहेका छन्। यस्तै करुणा भण्डारी, सरस्वती चौधरी, शबनम राई, ज्योति पाण्डे, रोशनी बोहरा, निर्मला शाही पनि टोलीमा छन्। टोलीको मुख्य प्रशिक्षकमा राजु बस्नेत, टिम म्यानेजरमा यानकुमारी गुरुङ र फिजियोमा नुमा तामाङ छन्। नेपालले आगामी आइतबार हङकङ विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। आईसीसी महिला विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष इङ्ल्यान्डमा हुँदैछ।
नेपाली ह्यान्डबल टोलीले बङ्गलादेशको ढाकामा हुने IHF ट्रफीमा सहभागिता जनाउने भएको छ। पुरुष टोलीले 21 वर्ष मुनि र महिला टोलीले 20 वर्ष मुनिको उमेर समूहमा प्रतिस्पर्धा गर्न लागेको हो। आगामी आइतबारबाट सुरु हुने प्रतियोगिता 5 दिनसम्म चल्नेछ। पुरुष टोलीमा कप्तान सन्दीप खड्कासहित आशिष अधिकारी, तेन्जेन तामाङ, नरेन्द्र विशी, रेशम केसी, सचित कार्की, चन्द्र केसी र सरुणमान श्रेष्ठ छन्। टोलीमा भुवन बहादुर साई, सुजन महर्जन, सुजन मगर, सुधांशु श्रेष्ठ, मातृका राई र राजेश तामाङले समेत स्थान बनाएका छन्। त्यस्तै महिला टोलीमा कप्तान निशा राई सहित लक्ष्मी राई, रमिला बस्नेत, यशोदा ताम्राकार, सङ्गीता श्रेष्ठ, तारादेवी महत, सुस्मिता वैद्य र शिल्पा रेग्मी छेत्री रहेका छन्। त्यस्तै टोलीमा रमिता खड्का, आकृति गुरुङ, बबिता श्रेष्ठ, प्रतिमा थापा, आइता लोमु शेर्पा र अञ्जना मल्ल अटाएका छन्। टोली आगामी शनिबार बङ्गलादेश प्रस्थान गर्ने खेलकुद परिषदले जनाएको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। निर्वाचनसँग सम्बन्धित विधेयकमाथि पार्टीको धारणा तय गर्ने नेपाली कंग्रेसको तयारी, अन्य दलसँग छलफल गर्ने। तीन तहको निर्वाचनका लागि तयारी गर्न नेपाल प्रहरीलाई गृहमन्त्री निधिको निर्देशन, परिवर्तित अवस्थामा आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको प्रहरी प्रमुख अर्यालको भनाई। नवौं पटक अनसन बसिरहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बन्दै। संयुक्त राष्ट्रसङ्घको नयाँ महासचिवमा पोर्चुगलका पूर्व प्रधानमन्त्री गुटेरेस सर्वसम्मत, आगामी साता अनुमोदन हुने। र विश्वकप क्रिकेट छनौट खेल्न नेपाली महिला टोली हङकङ प्रस्थान, उद्घाटन खेलमा आगामी आइतबार आयोजकसँग प्रतिस्पर्धा गर्ने। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रतीक्षा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।